बलेन सरकारले जनकपुर चुरोट कारखाना सञ्चालन गर्न सक्ला? यस्तो छ अहिलेको अवस्था। आजभन्दा 62 वर्ष पहिला सञ्चालन भएको देशको एकमात्र चुरोट कारखाना हो जनकपुर चुरोट कारखाना। राजनैतिक परिवेशको शिकार भएर दुर्भाग्यवश बन्द हुन पुगेको जनकपुर चुरोट कारखानाले एक समयमा प्रत्यक्ष रूपमा 700 बढी कर्मचारीलाई स्थायी रोजगारी दिएको थियो भने अप्रत्यक्ष रूपमा 3000 भन्दा बढीले रोजगारी पाएका थिए। 2046 सालमा देशमा प्रजातन्त्र स्थापना भयो। त्यसको करिब 2 वर्षपछि सुरु भयो राजनीतिक नियुक्तिको दौड। सरकारका प्रतिनिधिहरूले आफ्नो निकटका व्यक्तिहरूलाई कारखानाको मुख्य पदमा नियुक्ति दिने प्रवृत्तिको सुरुवात हुन थाल्यो। एक समयमा देशैभरिमा सबैभन्दा बढी आम्दानी गर्ने जनकपुर चुरोट कारखाना राजनीतिक नियुक्तिको होडबाजीका कारण घाटामा जान थाल्यो। कारखानामा काम गर्ने पूर्व कर्मचारीहरूका अनुसार धनुषाकै ख्यातिप्राप्त नेताहरूको राजनीतिक स्वार्थ र आसेपासेको नियुक्तिका कारण जनकपुर चुरोट कारखाना बन्द नै गर्नुपर्ने अवस्थामा पुग्यो। जनकपुर चुरोट कारखानाको जनकपुरमा मात्र 33 बिघा 6 कट्ठा जग्गा रहेको छ भने अन्य 22 ठाउँमा पनि जग्गा रहेको छ। जनकपुर धाममा रहेको कारखाना परिसरमा चुरोट बनाउने मात्र नभएर प्रिन्टिङ प्रेस, छापाखाना, वर्कसप, पावर हाउस, बिजुली उत्पादन गर्ने प्लान्ट रहेको छ। रसियाबाट ल्याइएको मेसिनहरू आजको दिनसम्म कुनै खासै क्षति भएको देखिँदैन। कारखानाका 72 वर्षीय रिटायर कर्मचारी सेठ साहुका अनुसार प्राविधिक टोली र विज्ञहरूले प्रयास गरे चुरोट कारखाना मात्र नभई छापा र वर्कसप पनि सुचारू गर्न मिल्ने अवस्थामा रहेको छ। उहाँका अनुसार बन्द हुने समयमा कुनै पनि मेसिन बिग्रिएको थिएन, सबै चालु अवस्थामा रहेको थियो। कतिपय मेसिनहरू 6 महिना पनि प्रयोग भएका थिएनन्। देश बनाउनका निमित्त मगाइएको थियो, ती मेसिनहरू जस्ताको त्यस्तै अवस्थामा रहेका छन्। सर्भिसिङ र इलेक्ट्रोनिक पार्ट्सहरू मर्मत गर्यो भने थोरै लगानीमा कारखाना फेरि सुचारू गर्न सकिन्छ।
हामी काम गरेको यहाँ 5 ठाउँमा काम गर्दै थिएँ। रिटायर भएर यसमा करारमा राखेको छ। अहिलेसम्म करारमा काम गरिरहेको छु। मैले काम गरेको 28 सालदेखि काम गरेको 2066 असार 20 गते मलाई रिटायर गरिदियो। त्यसपछि साउनमा फेरि भर्ना गर्यो मलाई। फेरि त्यहाँदेखि साउनदेखि म गइरहेको छु। अहिले चालु गर्नमा त दुईवटा एकदम कन्फर्म छ, एउटा प्रिन्टिङ मसिन र लेथ मसिन वर्कसप। यो चालु गरेर त झन् राम्रो। अहिले छिटो छिटो कम पैसामा चालु हुने यो दुइटै मसिन। यो त सबै चल्दै चल्दै बन्द भएको छ। त्यो मोबिल ग्रिसको काम चल यसमा त्यो धेरै, यसमा लगत पनि छैन, धेरै टाढो, धेरै पैसा पनि लाग्दैन यसमा। यहाँ त पुरा नेपालको जति कागज पत्र संस्थानहरूको छ या सरकारको छ या प्राइभेट सबै छाप्न मिल्छ। यहाँ वर्कसपमा बनाउने पार्ट गियर सेयर बनाउने जे पनि बनाउने बिक्री गर्ने मिल्छ यहाँ। हाम्रो यो वर्कसपमा यस्तो वर्कसप छ।
कारखाना परिसरमै रहेको प्रिन्टिङ मेसिनमा पत्र पत्रिकादेखि लिएर कागजमा प्रिन्ट हुने हरेक थोक र आकारका प्रिन्टिङका कार्यहरू गर्न मिल्ने मेसिन रहेको छ। उक्त मेसिन सर्भिसिङ मात्र गर्ने हो भने कम जनशक्तिमा तत्कालै प्रयोगमा ल्याउन सकिने देखिन्छ। त्यस्तै कारखाना परिसरमै रहेको वर्कसपमा फलामसँग सम्बन्धित कार्यहरू गर्न मिल्ने लेथका मेसिनहरू प्रयोगविहीन अवस्थामा रहेका छन्। बजारमा नपाउने फलाम र लेथका औजारहरू भरिपूर्ण रहेको छ। सरकारले तत्कालै उत्पादन कार्य सुरु गर्न सकिनेछ। त्यस्तै कारखाना परिसरमै रहेको पावर हाउसमा विद्युत उत्पादन गर्ने machine, engine, dynamo, power grid कन्ट्रोलरहरू यथास्थितिमा रहेका छन्। यी मेसिनहरू अरबौं रुपैयाँका रहेका छन्। खेर जानुभन्दा प्राविधिक र सम्बन्धित विज्ञबाट चेकजाँच गराएर प्रयोगमा ल्याउन सके बिजुली उत्पादन गर्न पनि सकिनेछ। प्रयोगविहीन अवस्थामै रहने हो भने यस कारखानाका मेसिनहरू 100 पछि कबाडमा परिणत हुने निश्चय रहेको सञ्चालनमा ल्याउन यहाँका सुरक्षा इन्चार्ज तुला खड्का माग गर्नुहुन्छ। उहाँका अनुसार निजी साझेदारीमै लगेर भए पनि यो कारखाना सुचारू भएमा सयौंले रोजगारी पाउनुका साथै राज्यको आम्दानी र राजस्व बढ्नेमा कुनै शङ्का छैन।
अब यो कारखाना यसरी नै नचलेको अवस्थामा यसरी राखिरहँदा त यसको नष्ट भएर जानुको विकल्प केही पनि छैन।
यसमा धेरै मेसिनहरू पनि छन्। यसको अब छापाखाना छ, वर्कसप छ, उत्पादन मेसिनहरू छन्। यिनीहरू सञ्चालन गर्दा अब यसको यो यहाँको मात्रै जमिन पनि 33 बिघा 6 कट्ठा लगभग जमिन छ, अन्य 22 ठाउँमा जग्गा छ। यसको सम्पत्तिहरू अब यसरी नै अहिलेसम्म यो मेसिन भनौँ न चालु नगर्ने भए मेसिनहरू पनि खिया लाग्दै जाने र यो सम्पत्ति नष्ट भएर जाने हुन्छ। त्यसैले यसलाई चालु गर्ने हो भने रोजगार पनि पाउने, यसले उत्पादन गरेर राज्यलाई पनि फाइदा हुन्छ। अब सुर्ती जस्तो चिजहरूमा चाहिँ राज्यले चलाउने कि नचलाउने, अब त्यो के छ न भनौँ न निजी साझेदारीमा लगेर भए पनि चलाइदिएदेखि राज्यलाई पनि यसले टेवा दिन्थ्यो र नागरिकले पनि केही रोजगार पाउँथे भन्ने हामीलाई लागेको छ।
हाल सुरक्षाका निमित्त कारखानामा 7 जना कर्मचारी रहेका छन्। जेनजी आन्दोलनमा सुरक्षा गार्ड बस्ने भवन र अन्य प्रवेशद्वारमा रहेको भवनमा क्षति पुगे पनि मेसिनहरूमा भने कुनै क्षति पुगेको छैन। ससाना मेसिनका पार्ट्सहरू चोरी भए पनि मुख्य मेसिनहरू अहिले पनि यथास्थितिमा पुनः सुचारू हुने पर्खाइमा रहेको छ। अहिले बनेको बलेन नेतृत्वको सरकारले देशमै रोजगारी सिर्जना गर्ने प्रतिबद्धता जाहेर गरेको छ। धनुषावासीहरू जनकपुर चुरोट कारखाना पनि पुनः सुचारू हुने आशामा रहेका छन्।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।